भन्दाखेरि अब त्यो पहिला त गफ हानेको थियो नि त, सुरु के गफ हानेको थियो, Kathmandu to Karela, Karela to Kathmandu railway station, rail त रेल हिँड्ने बाटै बिछाउनु पर्छ। अब पोखरा टु काठमाडौँ गर्दाखेरि त बेनी त नजिकै पर्ने भयो।
कहाँ बे पोखरा टु काठमाडौँ गर्दा बेन नजिक पर्छ र।
अनि बेनी।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी डुल्दैछौँ, रात पर्न आँटिसक्यो, टक्क लाएर ठिक छ होइन? यसो डाइलग जाओस् न त दुई चारवटा।
फुपू घर जान लाग्यो, फुपू घर आज पूजा छ अरे, यसो बोला खान।
बोला खान भनेको बोलाइचन बोलाइचिन होइन। अब त्यस्तै छ, के गर्नु, टक्क लाएर हिँड्दैछ हामी चाहिँ।
कसो चप्पल चिप्लो भएको र।
चप्पल चिप्लो भए लर्की लाग्ने फेरि,
ऊ लड्के नै नछाप्ने त हुन्छ।
त्यही हो। धेरै पछिको भ्लगतिर यो चाहिँ नार्जिङको भ्यू।
पर्सि आउँदैछ त्यो केपी चोरहरू, के के चोरहरू हाल्यो नि के भयो त।
यहाँ चाहिँ अब भ्लगमा हालिदियो अन्त नि होइन,
अब सबै चिज बेचिसक्यो आएर। अब हाम्रो अन्नपूर्ण गाउँपालिका 3 मा भएको त्यो एबिसी र अनि अन्नपूर्ण 3 दानामा भएको रुचे झरना नि बेच्छ, अनि त्यसलाई इन्ट्री गराउँदा खान्छ।
केपी बा आउने हुन्थ्यो यहाँ। अब के के अर्छन् यहाँ।
लौरो लौरो लहर गएर जानुपर्छ।
अब केपी बा आउँदा चाहिँ हामी जाने भनेको हो अरे।
कहाँ जाने?
केपी बालाई स्वागत हान्ने जाने हो अरे। अब यहाँ केपी बालाई गोरादी फर्काउनु पर्यो।
म त जान्न,
यहाँ नाचिङ्नु एबिसी बेस क्याम्पमा आउने हुन् रे केपी बा।
म त जान्न। के एबिसी हिमाल बेच्न आउने रे अन्नपूर्ण?
अब त्यही त होला नि कुरा, त्यही चलिरहेछ कुरा। अनि चाहिँ यहाँ अब म्याराथन हुँदैछ नि त एबिसीमा।
ओ
ओहो कता हो, ठिक छ होइन? ल यहाँ भ्लगमा केही भनिदिउँ न त, यो दुई शब्द जाओस्।
कोपीले जस्तो मान्छे हो नि।
कोपीले जस्तो मान्छे म कार्ने चाहिँ एवान,
कहाँ जाने यार तिम्रो?
त्यहाँ फुपूकोमा जाने हो।
एक दुई शब्द जाओस्।
भन्नाले
म ल्याइन र? किन?
चुरोट खान नभएर जान लाग्यो।
ए चुरोट खान नभएर?
कोपिले जिउले चुरोट खानु नपाएको अवस्था छ यहाँ चाहिँ।
पर्सि त्यहाँ नार्जाङ गयो भयो त।
म त्यहाँ जान्न।
केपी बाले चुरोट लिएर आउँछ होला त।
आयो
हेलिकप्टर लिएर आउने अरे आउन त, तर त्योमा पर्छ कि पर्ने भन्ने कुरा हो। ल
ल है
दोकानमा मै जान लाग्यो त दोकानमा।
दुगर्नेमा हो हत्तेरी। ल बेस्ट अफ लक।
कोपीले जस्तो मान्छे त
अब कोपिले जस्तो मान्छे अब उहाँ पराङमा दुगुरिराखेको, यहाँ अब बाटो त अनि बाटो सर्छ होला त त्यसो होइन, त्यही भएर नि होला दुगुर्नु जाने।
ठिकै छ।
ठिकै छ, के गर्नु।
भोलिबाट मकै दराम दराम होला।
अब भोलिबाट त मकै बारी दर्याम दर्याम हो नि त गाइजहरू होइन। अब हामी चाहिँ ठ्याक्कै यो घरनिर आइपुग्नु लागिसक्यौँ।
पुरानो साइड हो नि त।
हाम्रो पुरानो साइट भन्ने कि के भन्ने, यो काम गरिराखेकै हो अरे होइन, पुरानो साइट भन्ने होला। यहाँ चाहिँ
ए यस्तो बनाएर रहेछ त यहाँ।
अनि पैसा त निकै आयो नि त यहाँ त। म धेरै आइन काममा, 9000 जति आयो अरे मेरो। अब यसले छापेको थियो पैसा 16-17 हजार, मोबाइल किन्ने भन्ने त अरे यसले के हाल्छ
मोबाइल किन्ने हो। मेरो त मोबाइल पनि छैन त, खासै मोबाइल पनि छैन,
दिएन र। खै
खासै मोबाइल नै छैन छन त।
कुन मोबाइल हो यो? त एन्ड्रोइड होइन र?
यो त एन्ड्रोइड हो, यो बिचमा यसो गरेर आउँछ नि त भन्नु।
अब यहाँ चाहिँ टक्क हामीले काम गरेको यो चाहिँ ठ्याक्क यो टावर चाहिँ भत्किनु लाग्थ्यो, त्यही भएर अलि यहाँ गर्नु। अब केपी बा आउने चाहिँ ठ्याक्कै यहाँ हो, यो निलो घरमा। उहाँ माथि बेस क्याम्पमा जान्छन् कि के गर्छन् हाम्रो केपी बा। अब यो जलथलीतिरको भ्यू नि हेर्नु होला गाइजहरू, के गर्ने। अब यहाँ केपी बा आएर अब अलिअलि विकासको कामहरू त्यो सुनाउँछन् के सुनाउँछन् भन्दाखेरि
यो हिमाल पनि बेच्न पर्यो भन्छन्।
होइन, सुन्न, के सुनाउँछन् भन्दाखेरि अब त्यो पहिला त गफ हानेको थियो नि त, सुन के गफ हानेको थियो, Kathmandu to Karela, Karela to Kathmandu railway station, rail त रेल हिँड्ने बाटै बिछाउनु पर्छ। अब पोखरा टु काठमाडौँ गर्दाखेरि त बेनी त नजिकै पर्ने भयो, अनि
कहाँ बे पोखरा टु काठमाडौँ गर्दा बेन नजिक पर्छ र।
बेनी त नजिकै पर्ने, बेनी पनि रेल आउँछ, किन नआउने, आउँछ, रेल आउँछ। अब बेनी रेल आउँदाखेरि कुस्मा हुँदा त आउनु पर्यो, कुस्मा हुँदै कुस्मा त स्टेसनै राख्नुपर्छ नि भन्थे क्या पहिला के बाले। अब अहिले के भन्छन् भन्दाखेरि यहाँ आएर अब एबिसी जानुलाई नार्चेङ अब तातो पानी आउनुपर्छ, त्यहाँ केबुल कार हाल्नुपर्छ के, केबुल कार भन्छन् के आयो भने।
फुतफुते झरनामा त पुरै भ्यू पोइन्ट हुन्छ नि भन्नु बेरै लाग्नु फेरि टेन्सन।
त्यो त भन्नु बेरै लाग्न त अब।
उस्तै पऱ्यो उहाँ त्यो यो एबिसी क्याम्पको त्यो तालमा त उस्तै पऱ्यो डुङ्गा हाल्ने कुरा पो हुन्छ कि शान्ति न।
अनि त्यो कुरा थियो नि पहिला, त्यो नेपालको जहाज चल्छ समुद्रमा, नेपालको झन्डा झुन्डाको जहाज चल्छ अरे के, जहाज अगाडि नेपालको झन्डा यसरी झुन्डाएको, नेपालको झन्डा लहराउँदै। अब त्यही छ। यहाँ नि अब बाटो साटो यसो बर्खा लागिसक्यो, भत्किसक्यो यता,
त्यो उनी आउने होला त
गाडी आउने ठप्पै होला।
त्यो काङ्ग्रेसको क्या अहिले त्यो यहाँ ऊर्जा मन्त्री, ऊर्जा मन्त्री रे, ऊर्जा मन्त्री जलस्रोत
यो जलस्रोत ऊर्जा मन्त्री भर्खर भर्खर नयाँ नयाँ जल्दो बल्दो ऊर्जा मन्त्री भएको छन् अब
त्यो बोल्दै बोल्ने रे संसदमा त लाटा अरे लाग्ने।
हो। अब गर्लान् नि, सुरु सुरु हो गरे, अब खै चालामाला बुझ्नु पर्छ।
हेर्दा भइगयो। त्यसलाई माला लाएर बेगारमा सके।
बरु शेरबहादुर देउवा चाहिँ आउँछन् क्या आउनु यार, यहाँ
कहाँ त्यो शेरबहादुर आएर के कुरा बुझ्छ त?
शेरबहादुर आएर के भन्छन् भन्दाखेरि सुन, अब म हेलिकप्टरमा आएको, यहाँ म बोलेको म आफै बुझ्दिनँ भनेपछि तपाईँहरूले म बोलेको कहाँबाट बुझ्नुहुन्छ? कुरो त्यो छ नि त। यहाँ एबिसी म्याराथन हान्न आउनुभएको सबैजनाहरूलाई मेरो बेस्ट अफ लक छ। अब म बोलेको म आफै बुझ्दिनँ भनेपछि तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन त्यो तपाईँको कुरा हो भन्नुहुन्छ कि। अब हामी यहाँ चाहिँ आइसक्नु लाग्यौँ ठाउँमा चाहिँ। अब यो हामीले गरेको कुराले कोहीलाई असर पारेमा त्यो अनर्थ नलिनु होला। त्यो अब हामीले
त्यो रियालिटी कुरा चाहिँ हो।
गरेको कुराले कोहीलाई असर परेमा माफी चाहन्छु, अनर्थ नलिनु होला। हस् त, धन्यवाद गाइजहरू।